नेपाली कांग्रेसका महामन्त्री गगनकुमार थापाले पार्टीको 15औं महाधिवेशनमा सभापतिमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। सोमबार काठमाडौँ क्षेत्र नम्बर 6 का पार्टीका कार्यकर्ता तथा मतदातालाई सम्बोधन गर्दै महामन्त्री थापाले आफू पार्टीको आगामी महाधिवेशनमा सभापतिको उम्मेद्वार भएको बताउनु भएको हो। उहाँले समयमा नै पार्टीको महाधिवेशन गर्न आफू क्रियाशील रहे पनि विभिन्न स्थानमा क्रियाशील सदस्यको काम ढिला भइरहेको बताउनुभयो। अहिले पनि केही नेताले महाधिवेशन सार्ने कुरा गरिरहेको भन्दै उहाँले पार्टीको महाधिवेशन सम्पन्न नभई आम निर्वाचनमा सहभागी नहुने स्पष्ट पार्नुभयो। उहाँले नियमित महाधिवेशनलाई अवरुद्ध गर्ने काम भए विशेष महाधिवेशनले भए पनि एउटा परिणाम निकाल्ने बताउनुभयो। त्यस्तै महामन्त्री थापाले संविधानलाई सही दिशामा ल्याउनका लागि फागुन 21 गते निर्वाचन हुनुपर्ने र संविधानलाई सही दिशामा ल्याउने प्रमुख जिम्मेवारी कांग्रेसले निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। निर्वाचनपछि भ्रष्टाचार र कुशासन अन्त्यका साथै कुनै पनि संस्थालाई दलीयकरण गर्ने प्रवृत्तिलाई कांग्रेसले अन्त्य गरेर अगाडि बढ्ने उहाँको भनाइ छ।
हामीले कांग्रेस भएको कुरामा गौरव गर्ने कुरा पनि त्यही हो। कांग्रेसका कतिपय निर्णयहरूसँग हामी असहमत छौँ। यहीँभित्र तपाईँ मसँग कतिपय कुरामा असहमत हुनुहुन्छ, कतिपय मेरा कामहरू तपाईँलाई चित्त बुझेको छैन, मलाई अरूको काम चित्त बुझेको छैन। यो व्यवहारिक पाटो भयो, यो हुन्छ, चल्छ। तर त्योभन्दा अलग्ग हामीले कहाँनिर हेर्नुपर्छ भने कांग्रेस हुने कुराको अर्थ भनेको कांग्रेस यो राष्ट्रको राष्ट्रिय शक्ति हो, यसको मुटुको धड्कन हो, यो आत्मा हो, यो केन्द्र हो यो, र यसले त्यो दृष्टि राख्नुपर्छ, यसले सम्हाल्नुपर्छ। हिजो त्यो बेला हिंसा नेपालको सबभन्दा ठुलो समस्या थियो, हामीले सम्हाल्यौँ नि त। आजको दिनमा फेरि के भएको छ? आज फेरि एउटा ठुलो अनिश्चय छ, चुनाव हुन्छ कि हुँदैन, होला कि नहोला, चुनाव भएन भने के होला, चुनाव हुँदै गर्दा शान्तिपूर्ण होला कि नहोला, एउटा पाटो हो त्यो। यो कुराको सन्दर्भमा नेपाली कांग्रेस पार्टीको तर्फबाट पार्टीको आधिकारिक निर्णयमा टेकेर मैले भन्नुपर्छ कि फागुन 21 गते चुनाव गर्ने कुरा अनिवार्य छ। चुनावको परिणाम के होला, हाम्रो लागि कति अनुकूल होला, कति प्रतिकूल होला, त्यो हाम्रो आन्तरिक विषय हो। हामी छलफल गरौँला, त्यसलाई अनुकूल बनाउने कोसिस गरौँला, थप मेहनत गरौँला, हाम्रा कुरा भनौँला। तर फागुन 21 गते चुनाव हुने कुरा किन आवश्यक छ भने संविधान ट्र्याकभन्दा बाहिर गएको छ, लिकभन्दा बाहिर गएको छ। संविधानलाई ट्र्याकमा फर्काउन, लिकमा फर्काउनका निम्ति फागुन 21 गते निर्वाचन गर्ने, निर्वाचनले नयाँ संसद ल्याउँछ अनि त्यो नयाँ संसदले बिस्तारै फेरि यसलाई आफ्नो काम गर्ने। किनकि नेपालमा हामीले चुकेको कुरा भनेको 15 सालमा पार्लियामेन्ट आयो, त्यो पार्लियामेन्ट आनन्दले 5-5 वर्षमा निर्वाचन हुने अवस्था बनेको भए नेपाल आज अर्कै ठाउँ पुगेको हुन्थ्यो, संवैधानिक राजतन्त्र हुन्थ्यो, केही फरक पर्दैन थियो नि त। 40औं 50औं वर्षको हाम्रो संसदीय प्रजातन्त्रको अनुभव हुन्थ्यो। तर हामीका चुनावै अवरोध सिर्जना भयो। निर्वाचन गर्ने कुरा अनिवार्य छ, तर त्यसले मात्र पुग्दैन। त्यसैले अब नेपाली कङ्ग्रेसले हिजो जसरी ल म सम्हाल्छु, म शान्तिको राजनीतिलाई सम्हाल्छु, म हिंसाको राजनीतिबाट बाहिर निकाल्छु भनेर ठुलो भूमिका निर्वाह गर्यो। अब म नेपाललाई कुशासनबाट बाहिर निकाल्छु, भ्रष्टाचारजन्य जति पनि गतिविधि भएको छ यसबाट बाहिर निकाल्छु, यसका निम्ति मबाट भएका कमजोरीलाई पनि म स्वीकार गर्छु, त्यसका निम्ति म क्षमा माग्दै म ती कुराहरू नदोहोऱ्याउने सङ्कल्प गर्छु। संस्थाहरू जुन संस्थाहरूलाई हामीले पवित्र राख्नुपर्ने थियो ती संस्थाहरूको चरम दलीयकरण भएकोले ती संस्थाहरूको भ्रष्टीकरण भयो। अब संस्थाहरूको दलीयकरण गर्ने कुरालाई काङ्ग्रेसले रोक्छ। त्यो अधिवेशनको प्रस्ताव राखेको बेलामा अधिवेशन सुरु गरेको भए आज हाम्रो अधिवेशन भइसकेको हुन्थ्यो र अहिले हामी नेपाली कांग्रेस पार्टीमा नयाँ लिडरसिप आएर हामीले सबै सम्हालिसकेका हुन्थ्यौँ। मैले बडो श्रद्धाका साथ, तर मैले कुरा राख्नै पर्छ किनकि आज यो मेरो साथीहरू हुनुहुन्छ, तपाईँहरू मेरो शक्तिको आधार हो, तपाईँहरूलाई मैले कम्ती मैले गरिरहेको वा मैले भोगिरहेको कुरा भन्नुपर्छ। करिब करिब 45 दिनसम्म पार्टीका सिनियर नेताहरूले हामीलाई बैठक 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 भनेर त्यो बैठकमा लगेर राखेर अधिवेशनको निर्णय गर्न दिनु भएन। अहिले म इमान्दारितापूर्वक पार्टीको क्रियाशील सदस्यताको काममा लागिरहेको छु, तर म नजिकबाट हेरिरहेको छु जो नेताहरूले हिजो अधिवेशनको तिथिमितिको निर्णय गर्न दिनु भएन, अहिले तलबाट क्रियाशीलको कामहरू हुँदै गर्दाखेरि ठाउँ ठाउँबाट त्यो क्रियाशील सदस्यता पठाइदिनु पर्ने कुराहरू जसरी भइराख्नुपर्ने आइरहेको छैन, भइरहेको छैन। तर म कसैलाई दोष दिन्न, किन अझै गर्न सक्छु भन्ने विश्वास चाहिँ लागिरहेका छौँ। अवरुद्ध गराउने, नियतवश अवरुद्ध गराउने काम भइरहेको छ भने त्यो बेलामा पार्टीका देशभरिका साथीहरूले आह्वान गर्नुभएको छ विशेष महाधिवेशन हुनुपर्छ भनेर, र त्यतिखेर गएर फेरि अवरुद्ध गर्ने काम हुन्छ भने अब केही दिनभित्रमा फेरि देशभरिका साथीहरू आएर पार्टीको विशेष महाधिवेशन गराउनेतर्फ लाग्ने अवस्था बन्छ र त्यो विशेष महाधिवेशनले भए पनि एउटा परिणाम निकाल्छ, किनकि हामीसँग उपाय छैन। यो बेलामा यो ढिलो ढालो गरेर हामीहरूले यसलाई अल्मला, किन अल्मलाइने उपाय छैन, किन हामी आफू अल्मलिन सक्छौँ तर हामीले जनतालाई अल्मलाउन सक्दैनौँ। हामीले यो बेलामा गएर हामीले भ्याएनौँ, हामीले गरेनौँ, किनकि हामीसँग समय थिएन। नेकपा एमाले भर्खर अधिवेशन गरेर आएको छ, उसका नीतिसँग हाम्रो असहमति होला, उसको तरिकासँग हाम्रो असहमति होला, तर अधिवेशन गरेर आएको कुरालाई त मान्नु पऱ्यो नि त, स्वीकार गर्नु पऱ्यो नि। यत्रो चुनौतीका बिचमा अधिवेशन त गरेर आयो नि त उसले। थोरै तलमाथि होला, तर अहिले जुन बाहिर अधिवेशन रोकिन्छ, अधिवेशन स्थगित हुन्छ, कि अधिवेशन नियमित अधिवेशन सरासर अगाडि बढ्छ कि विशेष महाधिवेशन हुन्छ, त्योभन्दा अर्को कुरा के पनि छैन। अधिवेशन हुन्छ, अधिवेशन बिना नेपाली कङ्ग्रेस पार्टी निर्वाचनमा जाँदैन। म अहिले पार्टीको सभापतिको 15औं महाधिवेशनको सभापतिको उम्मेदवार हो। म पार्टीको सभापति बन्छु, बन्न चाहन्छु, त्यहाँबाट जान्छु। यो पटक चाहिँ माथि केन्द्रको सभापति बनाउने क्रममा मलाई म महाधिवेशन हुन्छु, म महासमिति हुन्छु भन्ने साथीले जति भन्नुभएको छ, जो साथीले मलाई तपाईँलाई माथि सभापति बनाउने हो यो पटक त्यसका लागि म छोड्न तयार भएँ भनेर भन्नुहुन्छ, मेरो लागि त्यो साथी सबभन्दा बढी प्यारो हुन्छ है। अहिले जो बन्ने इच्छा सबैलाई हुन्छ, त्यो भनेको फेरि छोड्दै जानुपर्छ भने होइन, भनेको मिलाइदिने कुरामा तपाईँहरूको यसपालि अलिकति मद्दत भइदिनुपर्छ।
उहाँले निर्वाचनमा जाँदा यसअघि भएका कमजोरीप्रति जनता समक्ष क्षमा माग्दै त्यसलाई नदोहोर्याउन प्रतिबद्धता जनाउनु पर्ने बताउनुभयो। अब पनि तोकिएको समयमा निर्वाचन हुन नसके देश अनिश्चिततातर्फ फर्कने उहाँले बताउनुभयो।